तपाईँहरूको समक्षमा म ज्यादा बोल्नु केही चाहदिनँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, म त राजनीतिमा प्रथमपल्ट आएको हो। तर 2017देखि जुन शान्ति आएको छ, विकास आएको छ, त्यसलाई हेरेर नै म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सदस्य भएको थिएँ र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षले मलाई मेरो नामलाई प्रस्ताव गरी कलकत्ता पठाएको थियो लोकसभाको लागि, दार्जिलिङ लोकसभाको उम्मेदवारिताको लागि। र उहाँका बङ्गालका मुख्यमन्त्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले मेरो नामलाई मनोनित गरी उहाँले मनोनित गरेपछि म यसरी तपाईँहरूको सामुन्ने आइरहेको छु। र विशेष भन्नुपर्दा चाहिँ अब यसपालि तपाईँहरूले बुझ्नै भयो, भारतीय जनता पार्टीको मेनिफेस्टोको कुरा धेरैपल्ट आयो। हाम्रो देश एक त गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भन्छ र यसमा यसपालि चाहिँ उहाँहरूले सत्य, एकदमै सत्य कुरो लेखेर चाहिँ जुनै पनि डेभलपमेन्ट गर्नुपर्छ, लोकल एडमिनिस्ट्रेसनलाई मिलेर नै गर्छु भनेर यसपालि चाहिँ एकदमै सत्य कथा लेखेको रहेछ। पहिलाको कुराहरू चाहिँ सबै भुल हो। र म तृणमूलको टिकटबाट उठेपछि के के कुरा हुनसक्छ त्यो त हाम्रो पूर्व वक्ताहरूले भनिहाल्नुभयो। र पहिलाको तीन चोटि चाहिँ अब हाम्रो राज्य सरकारमा जुन सरकार थियो त्यो सरकारको सभासद, त्यो सरकारको सांसद नभएको कारणले चाहिँ हाम्रो जो पर्वतीय क्षेत्र होस् या समतलको धेरै कामहरूबाट वञ्चित भयो। र यसपालि चाहिँ अब राज्य सरकारकै मनोनित प्रार्थी साथै राज्य रुलिङ गभर्मेन्टको क्यान्डिडेट भएको कारणले गर्दा धेरै कामहरू हुने आशा छ। जति पनि यहाँ जे पनि समस्याहरू छ हाम्रो जता जाँदा पनि आउँछ, कोही टी गार्डनको समस्या आउँछ, कोही डिआई फन्डको आउँछ, कोही वेजेसहरूको आउँछ। हुनु त त्यो राज्य सरकारकोले गर्ने हो, एमपीले अरू कुरा हेर्ने हो, तर राज्य सरकारको एमपी भएको कारणले चाहिँ त्यो कुराहरूमा धेरै सजिलो हुन्छ। अझै जिटिएलाई थप हामीले केही अझ कुराहरू गर्न सक्छौँ। र यो कुराहरू चाहिँ सबै राज्य सरकारले नै गर्ने कुराहरू हो। र अब भन्दै गर्दाखेरि चाहिँ अब हामीलाई कतिजनाले, मलाई विशेष गरेर कतिजनाले धेरै कुराहरू भनेको छ, गोर्खाल्यान्डको कुराहरू पनि भनेको छ। तर गोर्खाल्यान्डको कुराहरू त अब तपाईँहरू सबैलाई थाहै छ, 86 सालदेखि सुरु भएर 2017सम्ममा हामीले आन्दोलन गर्दै घरि रोक्दै चल्दै रोक्दै चल्दै गर्दाखेरि हाम्रो विशेष गरेर युवा भाइ बहिनीहरूको धेरै भविष्य अन्धकारमा गयो। अब यसपालि 2017देखि एउटा नयाँ सुरु भएको छ, यही चिन्ता लिएर हामी अघि बढ्नुपर्छ। डेभलपमेन्ट सम्भव सिर्फ शान्ति छ भने मात्रै हुन्छ। हामी जसरी अघि यहाँ नाचगान गर्दै थियौँ, खुसियाली थियो, त्यस्तै खुसियाली फर्काइ ल्याउने हामीमा सोच हुनुपर्छ। नानीहरूलाई राम्रो संस्कार दिने हाम्रो सोच हुनुपर्छ। दार्जिलिङलाई यस्तै अवस्थामा कहिले पनि छोड्नु हुँदैन, यसलाई अझै राम्रो बनाउने त्यो सोचहरू राखेको छु। र अब जति जति मुद्दाहरूको कुरा मलाई भनेको छ त्यो मुद्दाहरू पनि कहाँ कहाँ गयो, हाम्रो राज्य सरकारले त भनिहालेको छ, 11 जात गोष्ठीको त दिल्लीमा पठाइसकेको कुरा हो, तर अब कहाँ अड्किएको छ, के छ, कसो छ, योहरू पनि हामीले हेर्नुपर्छ। यसलाई कसरी फतेह गर्नुपर्छ त्यो कुराहरू हामी गर्नेछौँ। र विशेष गरेर अरू मैले केही पनि भन्नु आजको यो सभामा चाहदिनँ। तपाईँहरूको साथ चाहन्छु, कारण प्लेनमा पनि म छु। 2012देखि 2000 अस्ति 20को मार्च 12मा, 24को मार्च 12मा आएर म सिलगढीमै प्रचार प्रसारमा थिएँ। त्यहाँको पनि जतिजना हाम्रो जातहरू भाइ दाजुभाइ दिदीबहिनीहरू छ, मारवाडी, बिहारी, हाम्रो गोर्खाली जाति, हिन्दी भाषीहरू धेरै छन्, उहाँहरूले मलाई पुरा सपोर्ट गरिरहेको छ। अब दार्जिलिङ त हाम्रै घर हो, हाम्रै जाति हो, त्यही कारण यहाँबाट पनि तपाईँहरूकोबाट पुरा सपोर्ट पाउँछु भन्ने म आशा राख्छु। तपाईँहरूको सपोर्ट पाए भयो भने भविष्यमा अझै कसरी हामी मिलेर कस्तो किसिमले काम गर्नुपर्छ, अझै जिटिएलाई कसरी मजबुत गराउन सक्छौँ, त्यसपट्टि हामी ध्यान दिनेछौँ। तपाईँहरूलाई त्यही कारण आज ज्यादा नभनेर तपाईँहरूको म विशेष गरेर यही अनुरोध राख्न चाहन्छु, 26 तारिक जो भोट हुँदैछ त्यसमा तपाईँहरू।